बस पार्कमा। बुवा नमस्कार,
हजुर नमस्कार। ओहो लु भन्नु, सन्चै छ।
सन्चै छ? कहाँबाट ल्याउनु भयो पानी?
पानी यहाँ होइन किनेर ल्याउनुपर्छ, 40 रुपियाँ जर।
40 रुपियाँ
एक जरको 40 हो।
हो र? ओहो, ल हेर्नुहोस्, यहाँ आमाहरू बुवाहरू चाहिँ यो विष्णुमतीको यो किनारमा चाहिँ यसरी बस्नुहुन्छ। हजुरहरू यहाँ बस्नुभयो कति भयो
हामी 54-55 वर्ष भयो।
यहाँ बसेकै?
यो त यो ढुङ्गा सबै मैले आफैले वाल लगाएको हो। यो चाहिँ सरकारी, यो चाहिँ तल्लो तल्लो ढुङ्गा परसम्म मैले लगाएको हो आफैले। मानबहादुर लामा,
मानबहादुर लामा, आमाको
आमाको कुमारी
कुमारी।
कुमारी लामा हो?
हजुर
लामै हो, मैले ल्याएपछि लामा हो।
ए ल पर्या हो?
लप परेको होइन, 1800मा बिहे गरेको हामीले। मान्छे काट्ने,
मान्छे काट्नेले दुःख दिन्छ?
मान्छे काट्ने मलाई काट्छु भन्छ, मेरो घर उसले भन्यो।
अब त्यस्तो छ कि त्यस्तो त लिने बायाँ लिने
हामीले पैसा मैले खाइ नखाइकन बनाएको घरबाटी।
अँ
शिर लिने मल खोज्ने पैसा लुट्ने
तपाईँहरूको पुलिसहरूले आएर कहिले हेर्दैन हजुरहरूलाई?
कहाँ हेर्छ उनीहरू झन्
अब यसो भने
आउँदैन।
अब महाराजधिराजको अब एकदम हो।
एकदम हो
अब प्रहरी उहाँकै हो, चौकी उहाँकै हो।
उहाँपट्टि नभएको हामीलाई कहाँ हेर्छ उनीहरूले।
सबैजनालाई म के भन्छु भने यस्ता बा आमालाई हामीले के गर्न सक्छौँ त्यो गरौँ होला। मेरो तर्फबाट मैले के गर्नुपर्ने म गर्छु। जुन कुरा मैले देखाउन जरुरी पनि छैन, म किनभने भन्न चाहिँ सक्छु। बुवा आमालाई मलाई साँच्चै नै यति वर्षको उमेरका बा आमाहरू, यो हाम्रै बा आफ्नै जन्मदिने बा आमा मात्र पर्दैन, कर्म देख्दाखेरि पनि यस्ता बुढा बा आमालाई हामीले कति गर्न सक्छौँ। यो आमालाई हेर्नुहोस्,
ल हेर, यसो
पानी आयो भने त यहाँ त थाहै हुँदैन, पानी आयो भने त।
ए यसरी पकाउँदै यहाँनिर
दाउरामा पकाउने हो, यो चुलो यही हो। अनि यही हो र काटेपछि यो घर उसको हुन्छ अरे, हामीलाई मारेपछि उसको घर हुन्छ अरे।
यहाँ ए अँ हजुर
यो चाहिँ अब दुईजनालाई किन राख्नु पर्यो, यिनीहरूलाई काटौँ, काटेपछि अनि घर हाम्रै हुन्छ भनिरहेको छ त्यो।
हजुर हो र?
त्यसो भनिरहेको छ। अस्ति भात खाँदाखेरि त तपाईँको त्यो गाईले घाँस खाए जस्तो हुने, त्यसै नआउने, अझै पनि त्यसै रहेको थियो।
ल बुवा, मैले तपाईँहरूलाई के गर्नुपर्ने म गर्छु, मैले सकेको, मैले अरूहरूलाई पनि यहाँ आह्वान गरेको छु। यस्तो अवस्था भएका बा आमालाई कसले के गर्न सक्नुहुन्छ, सक्नुभयो भने गर्दा केही फरक
त्यहाँ सिँढीको
मान्छे आयो पानी किन निकाल्यो?
पर्दैन। धर्म यही नै हो, जसको बा आमा हुँदैनन् यो चाहिँ सन्देशले यस्तो
पानी राख्यो
दिनु पर्ने हो कसैको।
भनेन भनी ठान्नु होला। यस्तो दृश्यले चाहिँ मानवता भनेको यही कुरामा देखिन्छ।
ल
ल हेर्नुहोस्, यहाँ बस पार्कमा। बुवा नमस्कार,
हजुर नमस्कार। ओहो लु भन्नु, सन्चै छ।
सन्चै छ? कहाँबाट ल्याउनु भयो पानी?